ए ल, आज हामी 9 वर्षपछि भतिजसँग भेट भएको छ।
ल धोबिनबाट गएको
यो मिस्टर नगेन्द्र राई।
भटभटेलाई
हामी चाहिँ अब साइनले भतिज, हामी चाहिँ अनि चाहिँ हामीहरूसँगै पढेको 1देखि 10सम्म होइन।
समकालीन सँगैको दौतरी।
अब 9 वर्षपछि भेट भएको छ। अब केटाहरूले भेट्नु साथ चाहिँ विशेष प्लान बनायो होइन, हामी रोक्सिम जाँदैछौँ होइन त। लागौँ है त, ल बस ट्रिपल। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel होइन त। अनि आज चाहिँ हामी रोक्सिम जाँदैछौँ। केटाहरूलाई पर्खिएको अवस्था हो अहिले चाहिँ। खै त केटाहरू आउँदैन, यहाँ गाडीहरू त रेडी गरियो।
छजना त भइयो त 7जना कि मान्छे छजना सातजना। अब के भएर त्यहाँ जानु हुँदैन, गएर यसो हेरेर आउनु त हो नि।
जसको चाहिँ भिडियो बनाउँ है त, बवाल आज।
माया अङ्ग्रेजको
तपाईँ खानु छ नि अखिलेश?
अलिकति आँखा लाग्नु त खाइदिउँ।
हजुर। के अरे ब्रिटिसको हो।
कस्तो कोकले नि अनि
म चाहिँ सानो थिएँ, उनीहरू चाहिँ ठुलो हो।
कोकले बिसाउँछ नि त मलाई, कोक त्यही भएर म खाँदिनँ। वासिम यही त वासिम चाहिँ
अब यो भाइलाई पर्खिलिनुहोस् न नि।
तिमी चाहिँ को अरे?
बिर्सिहाल्नुहुन्छ उहाँले।
बसेर
दुई घरे कान्छा उद्धवको छोरा कोपा जेठा।
माथिल्लो घरको।
हजुर हजुर, दुई घरे।
त्यही झन् लास्ट हिरो देख्छु त अनि
तपाईँ झन् यतिको देखेको छ।
केटा।
3 बजिसक्यो, अब सिमपानीसम्म त होला नि होइन? 3 बजिसक्यो, सिमपानीसम्म त होला।
ल अलिकति खिचौँ है त। हामी यो चाहिँ कसरी गाउँ हाम्रो स्कुल
कसरी गाउँ हाम्रो यो सुन्दर गाउँ।
जाउँ न।
हाम्रो दाइटीपाको
बाइकलाई अलिकति सफा गरेर लाने हो, पिची हान्नु।
यो पखाल्ने बेला भारे छ कि। ल जोराबे दाजे, ल जोराबको दादा, कलेन दादा, मुन्नुङ मुन्नुङ मुन्नुङ
भिडियो चाहिँ 5-7 सेकेन्डको मात्रै खिच है।
दादा, शशीधर दादा।
पहिले धारा भन्छ, यो चाहिँ एकदमै मिठो पानी। खोइ त यो त भएन यार, मैले पहिला पनि भिडियोमा त बनाएको थिएँ, यस्तो फोहोर गर्छ यार मान्छेहरू एकदमै, यो चाहिँ भएन यार।
यो हामीले होइन,
त्यही त यो सिमपानीकोहरूले हो, यसो नगर केटा हो, मैले राम्ररी भनिदिएको छु, यस्तो फोहोर नगर।
खबरदारी भिडियोबाट
यस्तो कहाँ यस्तो मिठो पानी खाने ठाउँमा यस्तो गर्ने हो, नुहायो र फोहोर गरेर हिँड। गाइज हामी आज रोक्सेमसम्मको टुर छ, हामी गेट टुगेदर गर्न जाँदैछौँ।
हेर त पढेर मात्रै हुन्छ कि।
हामी यहाँबाट 5जना, उताबाट 2जना केटाहरू आउँदैछ। हामी चाहिँ
पर्नुपर्छ।
हो पर्नुपर्छ पर्नुपर्छ।
अहिले भर्खर लगभग 3, 3:30 बज्नु लाग्यो, बेलुका ढिलो भइसक्यो। सो हामी अब द्रुत जाउँ है त। यो चाहिँ हाम्रो सिमपानी कमेरे भिर ग्राभेल गरेको छ अलिअलि, अलिक यस्तो बाटोमा अलिक एकछिन हिँडाउँदा नि मजा आउँदो रहेछ, ग्राभेलमा कुदाउँदा पनि। इन्द्रेणी पोखरी डाँडा लगभग चढिसक्यो, यसको ओल्लो छ, अब यहाँबाट सुरु हुन्छ मेन चाहिँ होइन। भन्नै पर्दैन, यस्तो छ है। झार हुँदैछ। हामी यहाँ फुटबल खेल्थ्यौँ, फुटबल खेल्थ्यौँ भन्दा पनि यहाँ टुर्नामेन्ट म्याच खेल्न आएको थियौँ यो यहाँ ग्राउन्डमा। यहाँसम्म थियो ग्राउन्ड, निकै ठुलै थियो। यो चाहिँ हाम्रो गाईतिहारे डाँडा, गाईतिहारे औँसीको दिन बजार लाग्छ, ठुलो दामी बजार लाग्छ। तल हाम्रो गाउँ चाहिँ ठ्याक्कै डाँडाको फेद हो।
त्यहाँनिर अब करिब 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 जग्गासम्मको बाटो
ठिक छ, अब यो पिचको लागि रेडी हुँदैछ गाइस हाम्रो गाउँको बाटो।
त्यो ठुलो थियो।
ठ्याक्कै यसको पुछारमा हो है हाम्रो गाउँ चाहिँ। हामी चाहिँ अहिले इन्द्रेणी पोखरी आयौँ, जहाँबाट चाहिँ निकै धेरै ठाउँहरू निहाल्न सकिन्छ। खोटाङ बजार, चिसापानी, माथि मूल डाँडा पनि देखिन्थ्यो, कुहिरोले ढाकेको छ। हामी चाहिँ रोक्सिम चाहिँ त्यो कुहिरो मुनिसम्म जाँदैछौँ। आजको यात्रा उयो हुनुहुन्छ कार्तिके सिमले बेबु। अनि यो चाहिँ के भन्छ ठ्याक्कै हाम्रो इन्द्रेणी पोखरी बजारको काखमा आइपुगिसकेका छौँ। भने यसदेखि उतापट्टि चाहिँ ठ्याक्कै चिप्रिङ पऱ्यो। ए कता हाम्रो घडेरी यतै भन्ने जस्तो लागेको, तर अब भन्नुहुन्थ्यो एउटा त्यो वाबु छ यहाँ हाम्रो पहिचान माझ किराँत बस्तीमा यहाँ पर देखिन्छ। यो चाहिँ एकदमै होइन, यो चाहिँ हामीले चाहिँ यहाँ गाउँपालिकाको कार्यालय पनि राख्नुपर्छ। यो किराँत पहिचान सहितको यो एउटा स्ट्याचुले चाहिँ तपाईँहरू कोही यहाँ आउँदै हुनुहुन्छ भने नयाँ मान्छेहरू यो यसले परिचित गराउँछ, परिचय दिन्छ। यो किराँत जहाँ चाहिँ किराँत समुदायहरूको चाहिँ एकदम बाहुल्यता रहेको ठाउँ पाँच किराँत इन्द्रेणी पोखरी। अनि यो ठाउँमा चाहिँ एकदमै बस्ती बसाउन योग्य, तलदेखि चाहिँ अब माथिसम्म जति पनि ठाउँ छ यहाँनिर त्यस्तो अब डाँडा काँडाहरू हो, खेतहरूको के अरे बारीहरू खेतहरू चाहिँ मासेर घरहरू बनाउन अलिकति मानिन्छ नि त होइन। बारीहरूमा चाहिँ घरहरू बनाएर बस्ती बसाएर बस्नु ठिकै हुन्छ। अब यतापट्टि चाहिँ कता जानु? बुद्धे धारा होइन, बुद्धे धारा बजार हो यो पनि। इन्द्रेणी पोखरी बजार पऱ्यो, बुद्धे धारा बजार आइपुग्यो। यो चाहिँ खोला रहेछ। राइट गाइज, अहिले चाहिँ हामी ठ्याक्कै उयो तल्लो इन्द्रेणी पोखरी डाँडा त्योभन्दा मुनि हो हाम्रो गाउँ। त्यो डाँडाहरू पार गर्दै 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 हामी चाहिँ यस्तो सुन्दर स्वर्ग जस्तै ठाउँ। अब यो अहिले यो पानी नभएर उडास लाग्ने समयमा पनि यस्तो हरियाली ठाउँमा आइपुगेको छौँ। त्यो पारिपट्टि चिप्रिङ हो, चिप्रिङ। अनि यसको पल्लोपट्टि अब हामी लगभग पुग्नु लाग्यौँ हाम्रो आजको डेस्टिनेसन। दुईजना केटाहरू आउनै बाँकी छ होइन। यता तल पऱ्यो खोटाङ, थामखर्क एयरपोर्ट हो त्यो। अनि ऊ पारी नागीहरू देखिरहेछ भने उता चिसापानी सिन्ताङ डाँडा, अनि त्यो सुनापाताल हुँदै ऊ पारीको अग्लो डाँडा माथिको त्यो डाँडा चाहिँ हो उदयपुर जिल्लाको चाहिँ
नागमा यस्तो थिएन थियो होला, मगरमा पुऱ्याउँदै थिएन त, मगरमा पुऱ्याउँदै थिएन त।
के अरे त्यो के भन्छ उदयपुरको त्यो डाँडालाई माथि
चौध डाँडा।
रौता डाँडा, कस्तो मुखमा ठ्याक्कै आउँदैन। अनि कस्तो how you feeling guys? अनि काकासँग वर्षौँपछि भेट्नु पाउँदा अनि यस्तै होइन।
फ्यान्टास्टिक काका, धेरै वर्षपछि भेटेको, एकदम फ्यान्टास्टिक।
ल ठिक छ,
तपाईँको यो चाहिँ नि बुलेट बाइकमा होइन सवार गर्ने अवसर मिल्यो।
सयर गर्ने
हाम्रो रेस चाहिँ पुरै
जाओस् जाओस्
रोक्सेमको चाहिँ लाङ्सासम्म हो।
बबाल अझ मजा भइरहेछ। किनभने हामी अघि म काम गरिरहेको थिएँ, यस्तो गर्मी थियो, तर यहाँ चाहिँ एकदम शीतल फिल भइरहेछ।
धेरै वर्ष नौलो अनुभव, नौलो होइन दाजु दादा।
यस्तो गरेपछि फेरि नराम्रो देख्छ है। यो डाँडा भत्काउनु लागेको थियो, यो चाहिँ ठिक लागेन है मलाई। हामी लगभग आइसक्यौँ भन्दा नि हुन्छ।
त्यो माथिल्लो भित्ताहरू ठुलो ठुलोहरूको
अरू त्यो साकेला लाग्ने ठाउँ छोड्यो हामीले।
अघि असै नै अघिको ओह्रालो ओह्रालो भयो।
ए यो भनेको
ए
होइन, म फर्किँदा चाहिँ थाहा पाएँ। आजको डेस्टिनेसन रोक्सेम, हाम्रो रोक्सेम भन्ज्याङ। लगभग हामी आइपुग्न लाग्यौँ। रोक्सेमको रोक्सेम भन्ज्याङ भनौँ न। रोक्सेम त अब सबै रोक्सेम, यो चाहिँ मेन भन्ज्याङ। This is my third time है यो तेस्रो पटक। केटाहरू छन्।
तुफान कुद्दो रहेछ नि हौ यो बाइक पनि।
हामी चाहिँ ठ्याक्कै भर्खर आइपुग्यौँ आजको हाम्रो डेस्टिनेसनमा।
वरिष्ठ पूर्वली गायक,
अब के के हुन्छ, अब यहाँको फेमस भनेको त्यही हो, टु बी अनेस्ट गोरुको मासु होइन हुन्छ, अरू के भन्नु।
पूर्वली लोक गायक
अनि त्यही अब यसो हल्का गेट टुगेदर सँगमा त्यस्तै हुन्छ होला।
अनि गाउँकै वीर आइयो ठुला।
सुरु गर है।
लु ए पानी लगाइसक्यो है
ल
गनेको 9जना।
यार तिन पहिल्यै भइसकेछ त यार।
तर मजा
ओहो,
तान तान तान। एउटा अर्को लाउरे थप्यो है होइन, गाईघाटबाट ऊ चाहिँ गाईघाटबाट सिधै हामी चाहिँ।
यो सुन भाइ
ए ल ल, आशीर्वाद आशीर्वाद, भाग्यमानी हुनु है।
ल
गाईघाटबाट ऊ धरानबाट, ऊ बराइनबाट, बराइनको लाउरे हो।
ए
ऊ चाहिँ क्रोएसिया, हामी चाहिँ लोकल पऱ्यो होइन, हामी चाहिँ लोकल, हामी धरानको भइहाल्यो, हामी दुईजना रहेछ। त्यसलाई अर्डर गर खाऊ है, अर्डर गर मगाउ।
हो यार। दाइजन रोको हेलो दादा।
केटाहरू साह्रै उ छ, संस्कारी छ, दादाहरूलाई दादा काका होइन, रेस्पेक्ट एकदम राम्रो छ। यो चाहिँ अब गेट टुगेदर हो नि त हाम्रो, सधैँ त यस्तो हुँदै हुँदैन हाम्रो पनि होइन। अब योसँग 9 वर्षमा भेट भएको, उसँग पनि 9 वर्षमा मेरो भेट भएको, यिनीहरूसँग पनि 8 वर्ष त्यस्तै 9 वर्ष नै हो। तर हामी चाहिँ गाउँमै भएको हुनाले अब भेटघाट भइरहेको छ, खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
गाउँमा
हामी एकदमै एउटै दौतारी हो हामी चाहिँ। अब अरू भाइहरूसँग हिँडिराखेकै भइन्छ होइन, तर यो यस्तो त अब छुट्टै हो नि, यसको मजा यसको हो एकदमै
बिरालै हो।
यहाँको स्पेसल।
लाङ्सा है, लाङ्सा भन्छ यसलाई चाहिँ।
यो मलाई हो। के बार हो?
सुरु गर।
व्रत
ए
ए व्रत लिने गरेछ केटाहरू चाहिँ।
अब घाम डाँडा बस्यो।
अब केटाहरू बुढो भएछ भनेपछि बुझ्नुपर्छ अब।
अँ तिथिमिति
अब यसो तिथि मिति अनि यसो
के बार पो?
बिहिबार
आज र छ
व्रत अरे।
त्यस्तो।
ल ल
क्या चार्जर लो जाम जाम, अब केटाहरू आयो के गर्नु?
कसो गर्ने रे, जाने हो त?
नआउने नै रहेछ, फोन पनि रिसिभ गरेन।
ए जाउँ त।
ए ठ्याक्कै आइपुगेको।
कोहरू आयो त केटाहरू?
यो नाटकै हो, हामी त
जानु होला त हामी। ल अब केटा होला, अब केटा होला, welcome छ,
त्यही खोजेको हामी त हो।
त्यही खोजेको अरे।
Let's join us.
खासै हाम्रो सल्लाहमा त।
त्यो
दुईवटा केटाहरू आइपुग्यो।
एउटै बाटो पर्ने भएर मात्रै सँगै जाउँ भनेर आएको कि हो र, त्यही खोजेको।
हेलो दाजु, पछि गरौँ।
र के हो त बाहिर?
कहाँ आइपुगेको कि
त्यस्तो संस्कार संस्कृति खोज्दै हिँड्ने मान्छेले त्यो भन्नु मिल्यो।
अनि त्यसले आफ्नो कम्फर्ट जोन खोज्यो होइन। अब अरू पनि फेरि नभइराखेको कहीँ कोही त्यो सजिलो बाउ छोरा मात्रै, अब चाहिँ क्यान्सरले तोकाएर पनि कोही नभएको, अब चाहिँ मान्छे त्यो अब कोही मगर केटा कोही यता बरेली गएर बजाइदियो भने मात्रै हुने।
ए
हाम्रो राजनको ज्वाइँ हो एक दाहिने ताले उसको, अनि मलाई यस्तो भनेर नाक फुलाउँदै गइस होला होइन। अब आज निकालिस् नि त होइन, त्यो त फुलेको रहेछ नाक त।
त्यतिखेरको पीडा
अनि अब त्यति, तर तँलाई कसैले पनि यदि भन्यो भने पनि यसरी चाहिँ भनेन होला कि यो मुला चाहिँ अब खालि त्यहाँ दामीकोमा आउँछ भनेर त्यो अर्थले चाहिँ भनेको होइन होला, किनभने त्यो अर्थले कसैले भन्दैन पनि एक
सिधै हो, सिधै।
होइन होइन, तर त्यति बेला चाहिँ म पनि अलिकति बोलेँ, त्यति बेला चाहिँ त्यस्तै हुन्थ्यो क्या।
होइन
जस्तै अब ए केटाहरू अब हितेर उसलाई सर्जिनलाई सम्म भन्ने गरिन्थ्यो नि त, यिनीहरूलाई त छुनु हुँदैन, यो आज पुर्नेको दिन त यिनीहरू त खतरा हो भनेर त्यस्तो किसिमको त्यो ऊ चाहिँ हुन्थ्यो नि क्या, त्यस्तै हुन्थ्यो।
हो। अनि अर्को सिचुएसन चाहिँ के हो भने एउटा कुरा चाहिँ के पक्षधरताको कुरा हुन्छ क्या, जस्तै तँ राम्केहरूलाई चाहिँ त्यसकारण त्यो पक्षधरता हो, तर सकारात्मक भनिरहेको छु मैले यहाँ फेरि त्यो गलत इन्टेन्सनले भने पनि होइन,
त्यो चाहिँ त्यो तपाईँको गलत इन्टेन्सन रहेछ होइन। अहिले मलाई
होइन मैले गलत इन्टेन्सनले भनेको पनि होइन, तर पक्षधरता देखिन्छ, पक्षधरता देखिन्थ्यो त्यतिखेर होइन, बुढाहरूले देखाउँथे। त्यसो भएको त्यतिखेर अब धेरै मान्छे हुँदाखेरि जो अलिकति राम्रो छ उसले केर पनि बजाउने मौका पाउने हो होइन, ढोल पनि बजाउने मौका पाउने हो, नाच्न नचाउन पनि पाउने मौका हो। मलाई भनेको हो कि भन्ने पनि लाग्यो होला होइन।
अनि ए उसले यसो भन्दा भन्दै मलाई चाहिँ शङ्का चाहिँ यतै छ, त्यो भन्ने शङ्का चाहिँ यतै छ।
शङ्का शङ्का लाग्यो।
होइन,
तर उसले जे कुरा गर्यो नि त्यो, अनि म के भन्छु भने उसले भन्यो नि जस्तै बाजेहरूले कसलाई चेप्थ्यो के चेप्थ्यो भन्ने कुरा होइन, त्यो यस्तो पनि हुन्छ क्या, जसलाई चासो हुन्छ नि अनि जो चाहिँ अब उसँग चाहिँ एकदमै नजिक छ क्या, उसलाई नै चेप्ने हो नि त।
छु
जस्तै तिमीले पनि तिमीसँग जो नजिक छ उसैलाई चेप्छौ तिमीले, त्यो भएको हुनसक्छ क्या। That's the point क्या, त्यो ठिक हो क्या, त्यो जहाँसम्म लाग्छ त्यो
कहिले मलाई भनेको होला, कहिले मलाई भनेको होला, अब म मेरो पनि शङ्का थियो।
होइन, त्यति बेला दाजुभाइहरू यति दुःखको
रमाइलो छ त्यो हो।
यो त हुँदैन।
सुन्नु नि, जस्तै साइली भाउजूलाई कति नराम्रो परिरहेको होला।
ए एनदर लट है गाइज,
अब त्यो के अरे गुन्जनले खाएन भने यो दिएर खुवाउँछ होइन, त्यो के जाति अरे पगेर क्या।
किराँतीको जात के गर्ने अब, यो गर्व त होइन, अब
तर साइली भाउजूलाई पनि असर परेको होला बिचरा, उसलाई भाउजूको माइली
यसो रमाइलो,
बोल्नै सक्दैन।
भाउजूको सबै कुरो छ।
तर धुम्रपान अनि मद्यपान स्वास्थ्यको
हो त्यस्तो कुरो सोच्नु
माइली
लागि हानिकारक छ
के
माइलीहरूको रापले
यसरी दिएर पनि खाँदैनस्
अब कहिले हुन्छ भन्ने पनि
हो।
हुँदैन, यो त
यो चाहिँ हामी
थाहा छैन,
भविष्यवाणी हो,
एकदमै हाम्रो यहाँ आउँछाको चाहिँ अब यो हामी भेटरान नै हो
अब हिजो पनि हुँदैन थियो, अब यो
यो भविष्यमा पनि यो हुँदै हुँदैन।
होइन। अब यो
हुन्छ भविष्यमा चाहिँ हुँदैन भन्नु मिल्दैन,
त्यही भएर हुनुपर्छ हुनुपर्छ
हुनुपर्छ
सुन्नु त
हुनुपर्छ, तर हुनुपर्छ है।
होला,
अब कोही
संयोग जुराउनुपर्छ,
यही अनुहार यही
यही समय चाहिँ हुँदैन,
हुँदैन क्या।
यही अनुहार
समय परिवर्तित हुन्छ
किनभने जस्तै
पनि एकादेखि छुट्छ।
तर संयोग यस्तो संयोगहरू मिलाइराख्नुपर्छ।
कार्यव्यस्तताले यो पनि भेट्न आउन सक्छ। अब तपाईँ नै छुट्नुभयो भने होइन, अब मै छुटेँ भने उहाँले छुट्नुभयो भने
यो
यो त समय कसले भेट भयो होइन?
म अनि काका यहाँ
कुनै कुनै छुट्नु पनि सक्छ।
राइट, हाम्रो
हुल्लुको बेला
सबै कमाउनु
दाजुभाइको चाहिँ विशेष विशेष
आइरहेको छ।
देखिरहेछ होइन।
आज गेट टुगेदरमा चाहिँ विभिन्न विषयमा छलफल गरियो।
ढोल चाहिँ अब भित्र राखेर चाबी लगाएर जानु नपाउने, हामी बजाउनु झर्थ्यौँ।
अब लगभग रात पनि परेछ, हामी फर्किन्छौँ होइन।
उनीहरू
हामी चाहिँ लगभग 7000को बिल उठाइयो।
त्यो चाहिँ काइते कुरा हो। हामीले के अपेक्षा गरेको भने सदा जस्तो बेला बेलामा नाच्ने पनि आओस्, एक दिन त म
अब यसको
पैसा तिर्नु
बत्ती बाहिर राखेर
पैसा ल केटाहरू निकाल
ल ल ल ल ल
ल, पैसा
बसिहाल्छु।
दाजुभाइहरू खता खता
मलाई फेरि कता
यो अहिले काइते कुरा गरेर जसलाई पनि आउँछ कि
दाजुभाइहरू
कसले
कसले
म 1000 रुपियाँ ल
यस्ता
बाउन्स आएको बाइक जस्तो भइहाल्यो नि यो त बिल तिराए।
के हो, केटाहरूले त पैसा निकाल्दैन त हौ,
यसले पो काइते गर्नु।
कसरी खाइदियो नि?
अनि त्यो 1000 चाहिँ किन फुत्त निकाल्यो त्यसले?
सबैले सेभिङ गरेर दिने
होइन, म त
होइन उसलाई मात्रै तिराउनु त हुँदैन हुनु त होइन, सबैले यसो
मसँग त
फेरि म त
गर्नुपर्छ।
मैले बोकेको फेरि
ए फेरि मलाई चाहिँ कोही चाहिँदैन अनि फेरि मलाई फेरि
त्यो पनि
ल ल केटा ल, मजा भयो होइन, अब
let's go.
अथोरिटी चाहिँ भाउजूबाटै आउनुपर्ने रहेछ, बस्नु बस्नु भनेर कार्यक्रम त
फर्किनु पनि पर्छ। त्यो कल आउनु पर्ने रहेछ क्या अस्ति ल अब हामी लाग्छौँ है त,
मै हो त, मै
अब
जेएमके भनेको बाइकै गइहाल्छ
सेफ ड्राइभ। गाइज स्टिल हामी चाहिँ रोक्सिम भन्ज्याङमा छौँ। अब घर फर्किने क्रममा यहाँको इन्भाइरोमेन्ट भनेको यस्तो हो क्या, कुहिरो हुस्सुले अहिले एकदम छोपिरहेको छ। यदि दिउँसो भने चाहिँ यति मजा आउँछ कि,
यो फ्रुटी खाने हौ।
तपाईँहरू त झन् यस्तोमा खानु, म त झन् योलाई त स्वर्ग हो नि।
यस्तो मजा आउँछ होइन, कुरै नगर्नु, यस्तो कुल छ, यो कुहिरो उडिरहेको छ। यो चाहिँ सबै हाम्रो बाइक, 5वटा बाइक पो भएछ त यार।
आज चाहिँ। तर नगेन्द्र
दुईवटा बुलेट, पल्सर अनि यामाहा, होन्डा।
उहिले क्या ओइ आस्था कला केन्द्रमा ढोल झ्याम्टा बजाएर हाम्रो म
बाइकहरू स्टार्ट भइरहेको छ। यस्तो छ। हामी अहिले टोटल्ली हामीले रिजर्भ गरे जस्तो छ क्या यहाँ आज।
बिस्तारै बिस्तारै सेफ राइड गाइज। ल अब हामी फर्किन्छौँ, एक दुईवटा क्लिप्सहरू खिच्न सक्छु। Thanks for watching, see you in the next video guys. के हो? ओ खरा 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 झन्डै लखेको यार, खरा। त्यसले कहाँ पुऱ्यायो यार बाइक, अलिक बिस्तारै सँगसँगै जानु पाए पो हुन्थ्यो, एक्लै हिँड्नु पनि मजा आउँदैन कि ग्रुपमा। ल तर यो ओइ फक झन्डै लड्यो, झन्डै लड्यो, झन्डै लड्यो। मजा आइरहेछ यार, तर माछालाई लास्ट मजा आइरहेछ यार। जता पायो त्यता हिँडिरहेको थियो मेरो त बाइक पनि लिकमा हिँड्नुपर्छ, कति रोड छ गाइज, तर मजा आइरहेछ यार। दुईवटा बाइक अगाडि थियो, दुईवटा बाइक पछाडि, पुरै हुसुले छ, हुसुले पुरेको छ। It's really, really amazing. Having a lot of fun, guys. Woo! Woohoo! Bullet, अर्को बुलेट जाँदैछ। लास्ट मजा आइरहेछ यार, लास्ट मजा आइरहेछ, लास्ट मजा। हेर उसलाई ओभरटेक गर्नु परेको छ यस्तो बाटोमा अनि केटाहरू। Safe ride guys. धुलो उडाएको छैन, पानी परेको थियो, बिचैमा हिँड्नु पऱ्यो। ओ बुलेट, बाटो थिएन क्या,
कता गएको?
बाटो रहेनछ, बाटो त अप्ठ्यारो छ नि। ओहो एउटाले उडायो यार, यस्तो बाटो छ हिँड्दै गर्दा। बाटो चाहिँ चाहिने एकदमै यस्तै छ गाउँठाउँको बाटो। बिस्तारै हामी क्रस गर्दैछौँ। पानी चाहिँ धन्न परेन, पानी पऱ्यो भने झन् एकदमै गाह्रो हुन्छ। तर मजा आइरहेको छ यार कसम, कच्ची रोडमा यसरी केटाहरूसँग सट्ट होइन हिँड्नु पाउँदा एउटा अवसरले। अब अहिले त के सबैजना आफ्नोमा बिजी व्यस्त देश परदेश भइन्छ होइन, केटाहरूसँग यसरी भेटेर गेट टुगेदर रमाइलो यसरी हिँड्नु पाउँदा एकदमै मजा आइरहेछ एकदमै। सो गाइस, लाइफ भनेको यही हो होइन, रमाउनु पर्छ, जान्नुपर्छ। त्यही रहेछ जिन्दगी, यस्तो हो, सुख दुःख होइन, दुःख कसलाई छैन, अभाव कसलाई छैन र होइन, तर लाइफ चाहिँ जिउनुपर्छ। बाइक हल्लिँदैछ पुरा, लिकिर लिकिर गरेको छ, बालुवामा त लास्ट चिप्लिन्छ। मजा आयो, मजा आयो। म चाहिँ बिचमा छु, दुईवटा बाइक अगाडि छ, दुईवटा बाइक पछाडि छ। म लडिहालेँ भने नि केटाहरूले उठाउँछ मलाई। मैले अलिअलि जाँड खाएको छु, बट not wild, म चाहिँ एकदम कन्ट्रोलमा। अरू केही होइन, एकदम मजा आइरहेको छ, मजा मजा मजा। ओ पुरै कुहिरो यार, हुस्सु र कुहिरो। म चाहिँ अहिले सिङ्गल छु, बिस्तारै बाटै देखेन यार, बाटै देखेन यार, मैले डिम लाइट गर्नु पऱ्यो, बाटो अप्ठ्यारो यार। ओ my God, oh my God, पुरै हुस्सु र कुहिरो लागेको छ। हामी चाहिँ अहिले लेफ्ट, त्यो चाहिँ लेफ्ट हो, तर हाम्रो चाहिँ अलिकति बेसी पर्छ। ब्याक टु होम गाइस, एकदमै मजा आइरहेको छ यार। हामी चाहिँ आज विशेष हाम्रो अब के भन्ने अनप्लान्ड भनौँ न, एकछिनमा यो प्लान गरेर हामी निस्केको। हामी सबै एउटै बाजेको सन्तानहरू दाजुभाइहरू आएको छौँ, भेला भयौँ। अब भोलिबाट हाम्रो हिलो फुत्याउने पनि कार्यक्रम छ, त्यस विषयमा पनि विशेष छलफलहरू गरियो। अनि नयाँ धानी हाम्रो फेरि हाम्रै चारी, हाम्रै भतिजो, हाम्रै उको हुनाले चाहिँ अब विशेष प्राथमिकताको साथ नयाँ धानीलाई कसरी उ गर्ने, कसरी के गर्ने भन्ने विषयमा विशेष अब छलफल भयो। त्यसको चाहिँ अब अन्तिम उ गरेर हामी अब गेट टुगेदर जस्तो पनि अनि परदेशी अब केटाहरू भाइ भतिजाहरू पनि भएको हुनाले त्यो छुट्टीमा आएको अनि विशेष यसो रमाइलो गरौँ। अब घरमै पनि गर्न सकिने कुराहरू थियो, तर हामी बाहिर निस्केर यसो रिफ्रेसमेन्ट जस्तो पनि भएर चाहिँ हामी अब फर्किँदैछौँ। ए झन्डै लड्यो बाइक बालुवामा। सो एकदम रमाइलो हुँदैछ। मेरो क्यामेरा अफ भयो जस्तो छ। इन्द्रेणी पोखरीको डाँडामा के हो, गयो त केटा त आउँदैछ फेरि। हो डाँडामा छौँ। बाइक पार्किङ गरेर चाहिँ यसो यहाँको उहरू रातिको भ्यूहरू निहाल्दै दामी देख्दो रहेछ। यो खोटाङ होइन, उयो खोटाङ बजार हो।
अलिक यहाँ बसेको भए अलिक बल्थ्यो होला, यता धेरै बल्थ्यो नि।
बल्थ्यो नि त, अलि मात्रै होइन, कति बल्थ्यो बल्थ्यो नि।
उयो माथि अलिकति देख्यो थामफर र यो हर्लुङ्सा।
खोटाङमा धेरै भइहाल्छ नि।
यस्तो बवाल ठाउँ चाहिँ
होइन
अनि फेरि यो डाँडा क्या, यो डाँडा चाहिँ मूलडाँडा जात्रा भएको भए फेरि हाम्रो गाउँ अलिक रसिलो।
यही हो राम्रो खासमा।